म आज माछा लिन आएको र जिउँदो माछा, यहाँ ठुलो खालको माछा रहन्छ, सानो सानो रहेछ, आधा किलोसम्मको। एकछिन है त। यो माछा बनाउने तरिका यसरी चाहिँ निस्किनु भएको छ। एवं रूपले यसरी नै गरेको हुन्छ। यो माछालाई कति राम्रोसँग सफा गरे कि यसमा यहाँ तलको चाहिँ पखालेको चाहिँ पानी जस्तो आयो, यो चाहिँ यस्तो भयो। माछालाई हामीले घरमा ल्याएर पनि राम्रोसँग फेरि पखाल्यौँ, त्यहाँ एकदम राम्रोसँग पखालेर ल्याएको, त्यहाँ हामीले चाहिँ फेरि पखाल्यौँ, अझै पखाल्ने हो कि जस्तो छ। माछालाई माछा निकालिसकेपछि बाँकी बसेको यो अवस्था हो। यो फेरि अर्कोपल्ट राखेको यो माछा हो भनेदेखि यहाँ चाहिँ मेरिनेट गरेको माछा यहाँ बाँकी छ।